कल्पना गर्नुस्, तपाई जुन देशमा बस्नुहुन्छ त्यहाँ माटोको उब्जाउ क्षमतामा कमी आउँदैछ, जसले गर्दा बाली उब्जाउन निकै कठिन हुँदैछ।
भारतको राजधानीमा बलौटे आदिको स्थिति रहेको छ अनि अहिले त्यो क्षेत्र छिट्टै मरुभूमि बन्ने आशंका गरिएको छ।
जमिन मरुभूमि बन्ने र पहिरो जाने दुवै चिन्ताको विषय हुन्।
माटो वासस्थान हो जहाँ असंख्य जीवहरू सक्रिय रहन्छन्। तिनै जीवहरू सक्रिय रहेकोले अरू सबै थोक हुर्किन्छन्। हामीले अन्न पाउँछौँ, अरू प्राणीहरू जीवित रहन्छन्। सबै थोक तब मात्र हुन्छ जब माटो समृद्ध हुन्छ। माटो समृद्ध छैन भने यसको मतलब तपाईले थुप्रै तरिकाले धरतीको विनाश सुरु गर्नुभएको छ। हामी कार्बनबारे, कारखानाको उत्सर्जनबारे, साथै अनेक तहमा हुने प्रदूषणबारे कुरा गर्छौं। सबैभन्दा पहिले हामीले सबैभन्दा महत्त्वपूर्ण विषयलाई सम्बोधन गर्नुपर्छ, किनकि विश्वमा यो गलत बुझाइरहेको छ। मानिसहरूको आचरण सम्बन्धी विषयलाई पर्यावरणको विषय जसरी अभियान चलाइँदैछ। यदि न्युयोर्क सहरमा प्लास्टिकका झोलाहरू उडिरहेका छन् भने त्यो पर्यावरणको विषय होइन, बरु मानिसहरूको आचरणको विषय हो। यदि हाम्रा नदीहरू प्रदूषित छन् भने त्यसलाई ठिक गर्न सकिन्छ। 1 वा 2 वर्षमा सही तरिकाले प्रशोधन गर्ने मेसिनहरू जडान गरी कानुन लागू गरिने हो भने मानिसहरूको आचरणसँग सम्बन्धित यी विषयलाई थोरै जागरुकता अनि सामान्य कानुन लागू गरी ठिक गर्न सकिन्छ। तर अहिलेको मुख्य समस्या हो माटो। संयुक्त राष्ट्रसङ्घका निकायहरूले पर्याप्त वैज्ञानिक प्रमाणहरू प्रस्तुत गरी यो स्पष्ट बनिरहेका छन् कि हामीसँग 80 देखि 100 वटा बालीहरूको लागि मात्र खेतीयोग्य माटो रहेको छ। यसको मतलब अबको 45 देखि 60 वर्षसम्म मात्र खेतीयोग्य माटो रहनेछ। उनीहरू यसलाई माटोको विनाश भनिरहेका छन्। तपाईले डाइनोसर वा डोडो प्राणी विनाश भएको सुन्नुभएको छ, तर अहिले हामी माटो विनाश हुने कुरा गरिरहेका छौँ। वास्तविक समस्या माटोको विनाश हो, किनकि विगत 30 वर्षमा 80% बायोमास किराहरू यस धरतीबाट नाश भइसकेका छन्। हो, 80%। यो आत्महत्या हो। यो वास्तवमै आत्महत्या हो। अबको 45 देखि 50 वर्षमा धरतीमा निकै गम्भीर रूपमा भोजनको सङ्कट हुनेछ। यस्तो हुने निश्चित छ। जब भोजनको सङ्कट आउँछ, जोसँग सबैभन्दा ठुलो बन्दुक हुन्छ उसैले भोजन खोसेर लैजानेछ। अनि विश्वभरका मानिसहरूको लागि हामीले जुन किसिमको कष्ट पीडा सृजना गर्नेछौँ त्यसको कल्पना गर्न कठिन छ। गरिब मानिसहरू मात्रै मर्नेछन् भनेर नसोच्नुहोस्। तिनले धनीलाई मार्नेछन् अनि धनीहरू मर्नेछन्। मैले यसलाई भयानक देखाउन खोजेको होइन। यही वास्तविकता हो जुन हाम्रो इतिहासमा थुप्रै पटक भएको छ। विश्वका प्रमुख वैज्ञानिकहरूले पुनः त्यही अवस्था दोहोरिने अनुमान गरेका छन्। त्यसैले अबको हाम्रो कदम के हुनुपर्छ? माटो किन नाश भइरहेको छ? यो कहाँ गइरहेको छ? हेर्नुहोस्, यदि तपाईले बालुवामा जैविक पदार्थ हाल्नुभयो भने त्यो माटो बन्छ। यदि तपाईले माटोबाट जैविक पदार्थ निकाल्नुभयो भने त्यो बालुवा बन्छ। यदि तपाई प्रचुर वर्षा हुने घना वनमा जानुभयो भने माटोमा जैविक पदार्थ 70% भन्दा बढी हुन्छ। सामान्य खेतीयोग्य माटोमा जैविक पदार्थ कम्तीमा पनि 3 देखि 6% हुनुपर्छ, तब मात्र हामी त्यसलाई माटो भन्न सक्छौँ। कम्तीमा 3% हुनैपर्छ। तर आज उदाहरणको लागि भारतको 62% माटोमा रहेको जैविक पदार्थ 0.5% वा त्योभन्दा कम छ। यो वास्तवमै मरुभूमि बन्ने दिशातर्फ गइरहेको छ। विश्वभरि यही अवस्था छ, एउटा देशमा मात्रै होइन। अमेरिकामा जुन तरिकाले माटोमा झारनाशक, कीटनाशक विषादीहरू प्रयोग गरिँदैछ, हामीले यो बुझ्नुपर्छ कि लगभग 82 देखि 86% जैविक विविधता माटोको सतहबाट 12 इन्च मुनिसम्म हुने गर्छ। जब हामी मेसिनले जोत्छौँ, जस्तै कि ट्र्याक्टरले 9 देखि 12 इन्च मुनिसम्म खन्दछ अनि त्यसलाई खुला छोडिदिन्छ। यसको मतलब हामी जैविक विविधतालाई पूर्णतया नष्ट गरिरहेका छौँ। जैविक विविधता भनेको माटोमा रहेको ह्युमस हो।
The word human comes from the word humus. That means this is actually living soil.
Human शब्द ह्युमस शब्दबाट आएको हो, अर्थात् यो वास्तवमा जीवित माटो हो।
यो अत्यन्तै जरुरी छ कि माटोमा सबैको ध्यान जानुपर्छ, किनकि विशेष गरी उष्ण प्रदेशीय क्षेत्रमा तपाईले एक तिहाईदेखि 40% जमिनलाई रुखको छायामुनि राख्नुभयो भने जलवायु परिवर्तनलाई सजिलै उल्ट्याउन सकिन्छ। जमिन तात्तिँदै छ भने जोतिएको वा पक्की गरिएकोले त्यसो हुने गर्छ। जमिन वनस्पतिले ढाकिनुपर्छ, जस्तै कि प्राकृतिक घाँस, झाडी वा रुखहरू हुन सक्छन्, किनकि यी सबैले पर्यावरणमा सहयोग गर्छन्। हामीले यो पनि बुझ्नुपर्छ कि माटोले निकै उत्तम तरिकाले कार्बन भण्डारण गर्छ र माटोले सबैभन्दा बढी पानी सोसेर राख्छ। साथै माटो सम्पूर्ण जीवहरूको आधार हो। पृथ्वीभरि औसत रूपमा सतहबाट 36 देखि 39 इन्च मुनिसम्म रहेको माटो नै यस धरतीको 87% जीवहरूको आधार हो। यो जैविक विविधतालाई जीवित राख्नु अहिले गरिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम हो। हामीले अहिले सुरु नगरे त्यसो हुने छैन। यसैको लागि बढीभन्दा बढी मानिसहरूसम्म पुग्न हामीले कन्सियस प्लानेट अभियान सुरु गर्न गइरहेका छौँ। यतिखेर यस्तो देखिन्छ कि जलवायु परिवर्तन, पर्यावरण यी सबै धनी र उच्च वर्गका मानिसहरूको खेल मैदान हो। अब हामीले त्यो बदल्नुपर्छ। हामीले जुन सङ्कट सामना गरिरहेका छौँ त्यसप्रति हरेक व्यक्ति सचेत र जागरुक हुनुपर्छ। पर्यावरणको विषय चुनावको मुद्दा बन्नुपर्छ अनि राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा पर्यावरण सम्बन्धी विषयलाई महत्त्व दिनुपर्छ। साथै पर्यावरणको विषयप्रति सरोकार राख्ने सरकार चयन गरिनुपर्छ। यो हुनैपर्छ। विश्वभरि 192 देशहरूको लागि नीतिगत सिफारिस कसरी गर्न सकिन्छ भन्ने प्रति हामी काम गरिरहेका छौँ। यो र्याली 21 मार्चमा सुरु हुनेछ, जुन दिन लन्डनमा इक्विनक्स पर्छ, अर्थात् जब दिन र रात बराबर हुन्छन्। लन्डनबाट मोटरसाइकलमा 24वटा विभिन्न देशहरूमा सवारी गर्दै 30,000 किलोमिटर यात्रा पूरा गरी कावेरी नदीको घाटीमा पुग्नेछु, जहाँ हामी स्थलगत रूपमा काम गरिरहेका छौँ। 83,000 वर्ग किलोमिटरमा फैलिएको नदीको घाटीमा 52 लाख किसानहरूले काम गरिरहेका छन्। हाम्रो यो शरीर पनि माटो नै हो। माटो समृद्ध र राम्रो नभइकन यो शरीर अनि अरू जीवहरू राम्रोसँग रहन सक्दैनन्। त्यसैले पर्यावरण र जलवायु परिवर्तनको सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण पक्ष यो हो कि हामी सबैमा सचेतन दृष्टि हुनुपर्छ। माटोलाई कस्तो अवस्थामा राख्ने, माटोलाई समृद्ध कसरी बनाउने अनि माटोलाई पहिलेकै अवस्थामा कसरी फर्काउने भन्ने विषयहरूमा सचेतन दृष्टिकोण र जागरुक धरती निर्माण अहिले सबैभन्दा महत्त्वपूर्ण छ। विशाल संख्यामा मानिसहरूलाई समावेश नगरिकन यसलाई वास्तविकता बनाउन सकिँदैन, किनकि हामी लोकतान्त्रिक राष्ट्रहरू हौं। यो तब मात्र सम्भव हुन्छ जब मानिसहरूले भन्नेछन्, हो हामी यही चाहन्छौँ, आउनुहोस् जागरुक धरती निर्माण गरौँ, यसलाई साकार पारौँ।